यार मौले चाहिँ मासले मेरो बच्चा समात्यो भनेर जम हानेर मेरो टोकिदियो हो नि छैन यार। ऊ त्यहाँ लुक्या छ। यिनीहरू त मर्छ त अब, मैले बाहिर लगेर राखिदिएँ भने। ल यहाँ त अनि कत्रो मुसा रहेछ कि, माउ मुसाको माउ रहेछ, बच्चै बच्चा छ कि यहाँ। यहीँ पल्टेखा, यहीँ पल्टेखा, यहीँ पल्टेखा है। ओ यार मर्ने भयो त अब। कहाँ चाहिँ पन्साउनु, त्यहाँ गयो भने फेरि यहाँ चर्के कमिला रहेछ कि, त्यो कालो खालको हुँदैन, यसले टोक्यो भने त चिरिक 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 गर्छ क्या, त्यो खालको कमिला रहेछ यहाँ। जय विश्वकर्मा बाबा है, रक्षा गरौँ, मेरो कमाइ खाने भाँडो हजुर नै हो। काम अगाडि काम गरेको पाइप साइप सब ब्ल्याङ ब्लुङ फुट्यो यार, मार्ने भयो भनेको त कहाँ हुनु। टोइलेटको उयो ट्याङ्की पो रहेछ लास्टमा त यो पहिल्यै। Hello guys, welcome to my new day new vlog है। सबैजनालाई गुड मर्निङ गाइज है। म चाहिँ यहाँ साइड आइसकेको छु, कम्पनीको अफिस है। यहाँ इभी लोडर छ, केटो चाहिँ आएर तेल हालिरहेको कि हाल्नु खोजिरहेको कि के हो। मिसिन हिलोमा बर्खामा खेतमा काम गर्नुपर्ने, फाउन्डेसनको तल हिलोमा काम गर्नुपर्ने, यति दबेछ नि मिसिन, यति दब्छ नि, कति दब्छ दब्छ नि है। सबै दबेको हो कि यो, सब दबेको हो कि यो, सब दबेको। तेल पनि हाल्दै, तेल पनि हाल्ला। ए ल ठिक छ ठिक छ। कति आयो तेल? के भयो, ड्रमै आएन क्या? ए भगवान्। ओ न ल, यो हाम्रो अफिस भइहाल्यो है। ट्याक्क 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 लाएर ल खत्तम भयो, बर्बादै भयो। जय विश्वकर्मा बाबा, जय विश्वकर्मा बाबा। के गर्नु, म अभागी दुखी आत्मा। हजुरलाई सिक्न पाएँ है, हजुर नै हो मेरो कमाइ खाने भाँडो भनेको है। जय विश्वकर्मा बाबा, जय जय विश्वकर्मा बाबा, जय। अनि तपाईँहरू कताबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट के हो है, यसो कमेन्ट पनि हानिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो चाहिँ बर्खामा पनि काम नन स्टप भइरह, एक दिन पनि छुट्टी भएन। अस्ति एक दिन त छुट्टी भयो, त्यही पनि 2-3 घन्टा काम गरेर छुट्टी भयो। मेरो कम्पनीमा चाहिँ सबैको छुट्टी भयो, मेरो मात्र काम भयो, 2 घन्टा भयो, एक दिन छुट्टी भएन। अस्ति घर गएर घर गएको भन्दा फेरि के हो, 3-4 दिन हराएको, त्यही हो, नभए नन स्टप काम भइरह है। अब यतै पछाडिको फाउन्डेसनमा काम गर्ने हो, के के भन्छ झ्याउ छ त्यहाँ पनि है। मैले देखाइहाल्छु नि है, केटो तेल हाल्दैछ, ग्रिज पनि भर्दैछ। तल झरेर मिलाइ मिलाइ ढुङ्गा त पर्ने देख्नै नहुने, ढुङ्गा त देख्नै नहुने यार।
चढ्दैन क्या, सम्मै जस्तै छ, उकालै छैन, नचढ्ने कि घिस्रेर चिप्लेर बसिरहने, घिसी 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 बल्ल तल्ल उक्ल्यो। त्यहाँको सोलिङ पनि ढुङ्गा पुगेको थिएन, सोलिङ टोलिङ पनि दियो। यताको कटिङको अलिकति गरेँ। अब त्यहाँबाट बाटै छिनेछ, अब त्यो गएर झारिदियो भने त्यहाँबाट बाटै हुँदैन। अब तनाव छ। यहीँको फाउन्डेसन हान्नु भने अर्को कोही उतातिर पो गएको त, किन गएको? ल ल। अब एकजनाले खन्ने, एकजनाले लोड गर्ने, अब मै लोड गर्ने। कति फाउन्डेसन हान्नु? हँ? कसकोमा? को सनम? सनम दाइ? ए, ब्रिज हानिदिनु भन्नु थियो। ल, ल, ल्याउन त। काम पनि कता कता के के लाउँछ त्यहाँ। अब 10 मिटर मात्र निकाल्नु बाँकी थियो यार त्यहाँ। त्यहाँ 10 मिटर निकाल्नु कति टाइम लाग्थ्यो? 2 घन्टा नि लाग्थेन हौ। त्यो माटो लोड गर्ने, त्यो अब सब भत्काइसक्यो, तल्लोको मात्र बाँकी थियो, तल हुन्थ्यो, अब छैन। अब त्यहाँ पानी पऱ्यो भने 2 घन्टाको साथै दिनभरि लाग्छ अब त्यहाँ। अनि यताको फाउन्डेसन हान्ने रे अब 10 मिटर फेरि। यता चाहिँ सोलिङ गरी पनि भ्याएछ, हिजोको गरेको ठाउँ त हो नि है। सोलिङ गरेर पनि टाकटुक भ्याइसकेको छ। भनेको यताको बाँकी रहेछ। अब यतैबाट फेरि 10 मिटर निकाल्नु पर्ने रहेछ। ल अब यतैको 10 मिटर निकाल्नु पर्यो, मै तल छिर्नु पर्ने होला। अब मै त हो नि, अब को छिर्छ खै, मै त हो नि। ल म त यता तल पो छ त हौ फाउन्डेसनमा। ए, त्यो अस्ति हिजो क्लियर गरेकोमा सोलिङ कम्प्लिट हुँदैछ। अनि यहाँ हाम्रो दाजुभाइहरू चाहिँ कटेज भत्काइरहेको छ, किला त्यहाँ छ नि त ऊ। हाम्रो आर्मी क्याम्पहरू बनिरहेको नि त, अनि त्यही भएर वहीँ बनाउने दाजुभाइहरू यहीँ बस्थ्यो क्या अरे, कटेज त चिया हुने भयो। अब यस्तै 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 हुँदै जान्छ, कहाँसम्म जान्छ कुनि। आज त सजिलो छ, अर्को मेसिन पनि छ नि त हिलो लोड गर्ने है। धम्माधम भइरह। ए भगवान्, यो कस्तो दलदलमा आएर फस्यो यार। न ए हे। ए भगवान्, यो किला पनि अझै कटेजले गरेर यतै आएको रे। यो किलाबाट पनि, यो किला पनि अझै उता जान्छ। त्यो किलाबाट 11 मिटर पर छ भनेपछि ऊ त्यो डन्डी डन्डीबाट कटिङ गर्नुपर्छ, त्योभन्दा नि उताबाट कटिङ गर्नुपर्ने होला। 10 मिटर कम्प्लिट हानिदिउँ भनेको मेसिनै हिलोमा इ इ इ परेर टेन्सन, लेभलै दिन नसक्ने, बकेट यस्तो पर्छ, यस्तो पर्छ, यस्तो परेको हुन त। जब यति माटो कटिङको 10 मिटर पनि कम्प्लिट हान्न सकेन यार। यो हेर्ने पनि के के हो के के हो, कस्तो खालको हो, एक ठाउँ एकुरेट नदेखाउने। ल यहाँ मेसिन बल्ल तल्ल उकाल्यो यार। यस्तो खाल्टो छ नि, हेर्दा मात्रै भिडियोमा चाहिँ त्यस्तो देखाएको छैन, यस्तो हिलो छ नि यहाँ, दल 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 बल्ल तल्ल उकाल्यो यार। अब खाना खान चलिदिनु पऱ्यो यार। ओ यो कस्तो सिम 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 पानी पर्नु सुरु भयो यार।
डाँडा त केही देखाएको छैन टुप्पो, त्यहाँ चाहिँ बब्बाल चिसो भएर होला। ओ यार, 1 बज्यो, काममा जानलाई पानीले त सरर हान्नु थाल्यो अरे यार। गाडीमा जाने हामी अब। ड्राइभर खोइ त, ड्राइभर, ड्राइभर गुरुजी खोइ? एक्सक्युज मी प्लिज, तानिए।
आप खुद ही आ सकते हैं, किसी का तान्ने के लिए नहीं बैठे हैं इधर।
हाँ, ठीक है।
तपाईँलाई भनेन है गाडी त्यसलाई।
त्यो त मलाई थाहा भइसक्यो। ए।
हेलो गाइज, मेहरबानी गरेर सब्सक्राइब गर्नु पर्यो।
ल अब फेरि त्यहाँबाट यहाँ आउँदा पानी छैन, एउटै पानी छैन। अब यो हल्का काटिदिनु पर्यो रे अझै यता माथिपट्टिको बुम पम्प आएर यहाँ बस्ने अलिक ठाउँ पुग्दैन अरे क्या, त्यही भएर है। 10 मिटर त अघि नै क्लियर गरेर गएको हो खाना अब यता यता के के गर्छ गर्छ है। ओइ माको टुरुला, ओइ ओइ। हेर मेसिनको हालत, छ्या। आमामामामामामामामा। अब हानिदिन्छु काम ड्याङ्की ड्याङ लाएर। बाटो ल ल ल, गएन क्या हो, जाँदैन क्या हो। पानी परिरह ल, भिडियो बनाउनु बित्तिकै पानी पर्न थाल्छ ल। बाटो पुगेन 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 भनिरहेको थियो। अहिले त साला डबल गाडी डबल मेसिन छिर्ने गरी बाटो बनाइदिएको लु थाहा छ। त्यो बुम पम्प बस्नुपर्छ कि यहाँ, अनि त्यही भएर। अनि उता तलको हिलो बालुवा झिकेको ठाउँमा चाहिँ वाल हाल्नु खोजेको छ, मसला हाल्दै ढुङ्गा हाल्दै यताउता होइन। पानी पऱ्यो त यार, अब के गर्ने त म, अब के गर्ने? आमामा, उताबाट त पानी त ठुलो आयो क्या हो। ओ मागो टुरुला, हेट। अब यताको डाँडा हान्ने कि पाइप साइप सबै छ। कल गरेर बुझ्छु अनि के हुन्छ है। म ड्याङ्की ड्याङ उतापट्टिको डाँडो हानिदिनु पऱ्यो। ए आयो आयो आयो, केटाहरू आयो, सर्वे टोलीहरू। अब त्यो डाँडा हान्ने होला। कस्तो पानी परेको ल, मोबाइलमा पनि बाक्लो पानी परेको देखाएको छ त यार। घाम पानी घाम पानी स्यालको बिहे भने जस्तो भयो। अब उताको फाउन्डेसन बढाउनु जस्तो कुरो भयो है। अब उताबाट डाँडा चाहिँ डाँडा कटिङ हानिदिनु पऱ्यो। अब डाँडा ड्याङ्की ड्याङ है। यही डाँडा, यही डाँडा। झाडीमा के हिँडाउनु, पुरै खानखोन पारेर मात्र हिँडाउनु पऱ्यो भनेर। ल है आर्मी सरहरू अब यता भत्काउनु लागेको, के गर्नु, यतै परेको छ। मलाई चाहिँ गाली नगर्नु होला है। ल ल ल, अझै यता आयो त ल। माया माया जालैमा। फेरि यसले एक्जिट ठाउँ देखाउँदैन क्या, अनि त्यही भएर क्या एक्जिट लोकेसन देखाउनु चाहिँ देखाउँछ होइन। ए यता तल फेरि माथि घुमिरहन्छ क्या, घुमिरहन्छ।
पॉइन्ट त अनि ठ्याक्कै यो कुनामै पऱ्यो यार, 5 मिटर डाउन रे त्यहाँबाट, त्यो ढुङ्गा देखाएको ठाउँबाट। पाक्यो भए अम्बकलाई अहिले मैले चिया हानिदिन्थेँ, पाकेको छैन। ए अम्बक त लठ्रम्मै छ त यार। यो डाँडा पुरै कटिङ हान्नुपर्ने यो सबै। ओहो खानेपानी यो पाइप हो क्या यार, सब फुट्यो यार। आर्मी क्याम्प अगाडि काम गरेको पाइप साइप सब ब्ल्याङ ब्लुङ फुट्यो यार, मार्ने भयो भनेको त कहाँ हुनु। टोइलेटको उयो ट्याङ्की पो रहेछ लास्टमा चाहिँ। यो पहिल्यै चारवटा चाहिँ टोइलेटको त्यस्तो लाग्यो मलाई चाहिँ, टोइलेट छाप्रो बना होला त्रिपल सिर्पल हालेर। यो चाहिँ गुको ट्याङ्की होला क्या। गु त लातलुत हराएर कहाँ पुगेछ यार, छैन। म त अब धेरै होइन, अब अलिअलि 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 यो पाइप सिधै सिधै ड्याङ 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 हान्दै हान्दै तल झर्नु पऱ्यो है। चिया हुन्छ अनि, अनि चिया हुन्छ अनि। ऊ त्यो तलको लेभलभन्दा 50 सेन्टी माथि त हो नि, यो लेभलभन्दा 50 सेन्टी माथि। त्यहाँ माल हाल्ने काम भइरहेको भट्टा, अब त्यहीँनिर ढुङ्गा दिएर आएको हो क्या मैले। ए ल यहाँ त अनि कत्रो मुसा रहेछ कि, माउ मुसाको माउ रहेछ, बच्चै बच्चा छ कि यहाँ। उहीँ पल्टेखा, यहीँ पल्टेखा, यहीँ पल्टेखा है। ओ यार मर्ने भयो त अब। कहाँ चाहिँ पन्साउनु, त्यहाँ गयो भने फेरि चर्के कमिला रहेछ कि, त्यो कालो खालको हुँदैन, यसले टोक्यो भने त चिरिक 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 गर्छ क्या, त्यो खालको कमिला रहेछ क्या यहाँ। चलिरह यार। जिउँदै छ कि। कत्रो ठुलो यार, झन् दुखेर आउँछ कि यो कमिलाले टोकेको भने। यार यस्तो खालको बच्चा छ, यत्रो कत्रो कत्रो खालको हो बच्चा पनि। आमामा ए आँखा पनि फुटेको छैन। यिनीहरू त मर्छ त अब, मैले बाहिर लगेर राखिदिएँ भने। यार मौले चाहिँ मायासले मेरो बच्चा समात्यो भनेर जम हानेर टोकिदियो भने छैन यार। ऊ त्यहाँ लुक्या छ। यहाँनिर राखिदिनु पऱ्यो यार, ठ्याक्कै भेट्छ नि लुका छ। ऊ त्यहाँ लगाएर राख्दैछु सबै मैले है। ऊ त्यहाँ अलिकति देखाएको छ नि त्यहाँ, अब तिनवटा चारवटा थियो, ती लगाएर राख्दैछ। अब माउ चाहिँ त्यहीँ छ कि लुकेर बस्छ। योभन्दा उता जानु पर्दैन नि त म खासै, अनि यति भएपछि पुग्छ भनेको के छ, जान्छ कि क्या यार, जान्छ जस्तो लाग्यो। अब यसलाई कत्रो कत्रो मुसा नि, माउ पनि यत्रो छ त यार, यो पाइप जत्रो छ भने माउ पनि। पानी परिहाल्यो, त्यसको बच्चा अब त्यहीँनिर छ, हल्का हल्का अलिअलि सेतो देखेको क्या। ओ त्यो मऱ्यो, अब मऱ्यो नि छ होला कि के हो के हो। त्यसो माउ पनि त्यहीँ देख्छ, टपक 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 टिपेर लानु नि। पानी परिरहेको छ लु, यस्तो झम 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 भर्खर पर्नु सुरु हो। सबजना यतैबाट मुत्छ क्या मुजीहरू। ए मुतुवाहरूमा छिर्ने, मुतुवाहरूमा छिर्ने। यहीँ काम गरेर आएको देखिरहेको त हुन्छ, यतैपट्टि मुत्ने मुलाहरू सलाहरू।
पानी परेको बाक्लो न बाक्लो, 6:30 भयो। अब चिया हानिदिनुपर्छ रुमतिर। लगभग यो यता डाँडापट्टिको पनि मैले लगभग लगभग लेभल लेभल जति टाइपमा झारिदिन्छु, भोलिलाई सजिलो हुन्छ नि। टुक्क बसेर दियो त्यहाँ। मुत्ने ठाउँ यता हटिया हो। यतैपट्टि जो पनि आउँछ, यतैपट्टि आएर मुत्छ यार। अन्धकार छ यार, अन्धकार। यस्तो छ कि धुम्मै पुरै बाफेर। डेन्जर पानी पऱ्यो यार। आमामामामामामा। अब एसी नचलाए अघि जस्तो धुम्म, अहिले एसी चलायो होइन, सबै सिसाहरू क्लियर क्लियर छ होइन। एसी भन्नाले हावा चलाएन भने एसी नै चलाउनु पर्छ कि बाफ मात्र, फेरि हावा मात्र चलायो भने पनि बाफिन्छ। अहिले छैन, सब क्लियर। डेन्जर पानी पऱ्यो। के हुन्छ त अब? अब हिँडेर जाने पनि सम्भव छैन, छाता दिए पनि कहाँ कहाँबाट आउँछ यो किराहरू टन्ने हो यस्तो यस्तो। सबजना छुट्टी गऱ्यो, मै मात्र होला यतिखेरसम्म काम गर्ने त। आज 11 घन्टा पुग्छ कि पुग्दैन? 10 घन्टा चाहिँ पुग्ला। 10 घन्टा पुगिसक्यो। यो छ चाहिँ 11को हो, हो नभए 11 घन्टा लेख्यो। के हुन्छ, केमा जाने हो अब अहिले थाहा पाइहाल्छ नि होइन। यस्तो हिलोमा पानीमा त छाता ओढेर त यस्तो हिलोमा कसरी जानु? मेसिन पनि राख्नु होइन, ठ्याक्कै क्याम्प अगाडि ठ्याक्कै पानी रोकिदिएर भने एकछिन 2 मिनट बसेपछि त। अनि हिँड्दै जाँदैछु। डेन्जर पानी परेर यार, रातभरि पानी पर्ला जस्तो यस्तो छ यार मौसम त। चिसो चिसो भएको छ त। ल, भिडियो आजलाई यति नै। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है। कस्तो लाइट बालेर अँध्यारो त छैन होइन, यसरी लाइट बाल्यो भने भुइँ नदेख्ने छ कि। ल, गुड नाइट गाइज, जय नेपाल है, भोलि भेटौँ।